Waking up today, giving thanks, hit a knee and pray. I go state to state, making plays for.
चला नमस्ते everyone, welcome back to my new vlog. It's me Ishan Gurung EGVLOG vlog र तपाईहरुलाई मेरो नयाँ भ्लगमा स्वागत छ। अब टाइमिङ यस्तै छ, फ्री हुने भनेकै भात खाने बेलामा गाह्रो छ, खाए ल। अनि आजको स्पेसल भनेको चाहिँ म मिठो रहेछ त। आज मेरो स्पेसल भ्लगिङ भनेको चाहिँ केटाले मिठो बनाउने क्या, मैले त्यति धेरै मिठो बनाउनु आउँदैन। सो आज मेरो स्पेसल भ्लगिङ भनेको चाहिँ तपाईँहरूलाई म आज मेरो ड्रिम बाइक देखाउन जाँदैछु तपाईँहरूलाई है त। यस्तो दामी बाइक छ कि मलाई मनपर्ने। अब मैले त्यो चाहिँ जिन्दगीमा मैले किन्न चाहिँ सकिँदैन होला, त्यही पनि हेरेर चित्त बुझाउँ भन्छ नि, त्यहीको लागि भनेर नि जान लाग्यो एकचोटि हेर्नलाई। अनि मलाई त्यो भित्रको कुराहरू एकदम जान्न मन लाग्यो, किन एक्सपेन्सिभ भएको यति धेरै महँगो होइन, त्यस्तो कुराहरू अनि त्यसको फाइदाहरू। अब फाइदाहरू त मलाई थाहा छ अब होइन, त्यही पनि त्यसको सुरुमै गएर बुझ्दिउँ भन्ने कुरो मनमा लागेर चाहिँ आज जान लागेको छु, तपाईँलाई देखाउने छु है त। ल गाइस, म चाहिँ रेडी भएर जाँदैछु, च्याट्ट लाएर यसो बुझ्यौँ न किन नसके नि। जाँदा त साइकलमै जाने हो, अब साइकल त्यतै साइडमै लुकाएर जानु पर्ला है। साइकलमा नि आयो फेरि के साइकलमा आएर बाइक किन्ला र भन्ला नि फेरि होइन। ल साइकल त भयो भयो हुँदा हुँदा चप्पल आएर चाहिँ को बाइक हेर्न जान्छ हौ, भित्र छिर्न नदिला त। हेर त टोइलेट बस्ने चप्पल लाएर आइदिएको रहेछ। मैले चाहिँ साइकल यहाँ पार्किङ राखेँ र म आइपुगिसकेको छन्, म चाहिँ आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। आमा, मैले पहिल्यैबाट देखेको थिएँ यो ठाउँ, तर म आएको चाहिँ छैन, भित्र छिरेको पनि छैन होइन। Let's try, आज चाहिँ म भित्र छिर्छु, अब छिर दिन्छु कि दिँदैन भन्ने कुरो हो। अलिकति मैले यहाँ चाहिँ गफ लगाइदिनु पर्ने हुन्छ, यस्तो गफ चाहिँ अब त्यसरी त छिराउँदैन होला, अब अलिअलि गफ त हान्नु पऱ्यो नि, I'm YouTuber सिटुबर भनेर। यस छिरायो भने चाहिँ म तपाईँहरूलाई मेरो ड्रिम बाइक देखाउँछु है। ड्रिम बाइक चाहिँ बाहिर राखेको हुँदैन यतातिर, मेरो ड्रिम बाइक चाहिँ है यता बाहिरतिर चाहिँ राखेको छ होला र छैन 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 बाहिर। सायद त्यो चाहिँ एकदम महँगो पर्छ क्या, मैले सायद किन्न नि सक्दैन होला, रेन्टल चाहिँ उतिमा दिँदो रहेछ यो बाइक। सो म चाहिँ भित्रै छिरिदिन्छु है त, भित्रै छिरेर कुरा गर्छु। Thank you. मैले चाहिँ कुरो मिलाइसकेको छ। यो चाहिँ ब्रान्च हो, यो चाहिँ मैले नदेखेको बाइक हो क्या, हेर न, निन्जा 1100 SR SX SE, 1 10 100 हजार 10 लाख 10 लाख 19,91,000। यो चाहिँ जापानको प्राइस हो। नेपालमा चाहिँ यो लन्च भयो भने लगभग करोडमै जान्छ होला। सो म चाहिँ माथि जान्छु, मेरो ड्रिम बाइक देखाउँछु म तपाईँहरूलाई। कहिले किन्ने होला यार यो बाइक। सो यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ होइन कता छ त त्यो बाइक चाहिँ, छैन क्या त, छैन। सो त्यो हो क्या एक्लै राखेको, त्यो चाहिँ हो जस्तो लाग्यो।
बाइक हेर्न आएको अनि गोजीमा चाहिँ मेरो पैसा कति छ भने हेर्न देख्न सक्नुहुन्छ। बिल हो, एउटा छ, एउटा नोट छ, त्यसपछि बाँकी रहेको पैसा भनेको